आज हामी साइन्टिफिक स्टडीको कुरा गर्छौँ, ल वैज्ञानिक अध्ययनको बारेमा। वैज्ञानिक अध्ययनबाट यसबाट लामो क्वेश्चन र सर्ट क्वेश्चन बढी सोध्ने चान्स हुन्छ। 2 मार्क र 4 मार्कको क्वेश्चन यहाँबाट सोध्छ। यसमा हामी साइन्टिफिक लर्निङ र साइन्टिफिक लर्निङ प्रोसेसको बारेमा कुरा गर्छौँ। त्यसपछि यसमा के हुन्छ भने भेरिएबलको बारेमा, चरहरूको बारेमा कुरा यो साइन्टिफिक लर्निङबाट चरहरू इम्पोर्टेन्ट छ, चरहरूबाट क्वेश्चन सोधिरहेको हुन्छ। तर यहाँ यो भिडियो यी साइन्टिफिक लर्निङको 2 पार्ट गरेर आउँछ। एउटामा तपाईहरूले एउटा नआउन पनि सक्छ, किनकि तपाईहरूले त्यसमा तत्जन्य एकाइहरूको बारेमा पढ्नुपर्छ। त त्यो तपाईहरूले 9 8मा पढेर आउनुभएछ, त्यही भएर त्यो नआउन पनि सक्छ। एउटै भिडियोमा हामी कलेक्सन गर्छौँ क्वेश्चनहरू पनि, प्रिभियस क्वेश्चनहरू। बोधनात्मक क्वेश्चन सोध्छ, कति सोचेको क्षमता छ त्यो सोचेर एन्सर मात्र दिनु छ, यसबाट बढी रट्नु परेन सोचेर। तर साइन्टिफिक लर्निङ यो मतलब इक्जाममा आउने खाले लिखित थ्योरिटिकल गराइरहेको छु, तर यसले सरहरूले म्याडमहरूले उहाँहरूले एप्लाई गरेर मतलब ल्याबमा तपाईहरूले पढ्नु भएको होला। यहाँसम्म कुनै दिक्कत छैन। पहिला हामी साइन्टिफिक लर्निङको बारेमा कुरा गरौँ। साइन्टिफिक लर्निङ अथवा साइन्टिफिक स्टडी, वैज्ञानिक अध्ययन। वैज्ञानिक अध्ययन भनेको के हो? वैज्ञानिक अध्ययन यस्तो प्रकारको अध्ययन हो जुन कि विभिन्न वस्तु तथा त्यसमा घटबढ तथा नियन्त्रण गर्ने चरमबद्ध गुणहरू त्यसको बारेमा अध्ययन गर्नेलाई नै वैज्ञानिक अध्ययन भनिन्छ। यो आफ्नो भाषामा भयो, ठिक छ। के भनिदिन्छ यदि यसलाई भाषामा मिलाएर लेख्दाखेरि, प्राकृतिकमा भएको विभिन्न वस्तु र यसमा घटेका विभिन्न घटनाहरू सिक्ने चरणबद्ध र व्यवस्थित तरिकाले वैज्ञानिक अध्ययन भनिन्छ। व्यवस्थित तरिकाले सिक्छ, घटबढ भयो, के कमी भयो त्यसको बारेमा वैज्ञानिक अध्ययन भनिन्छ। इङ्ग्लिसमा के भनिन्छ? The study is a systematic way of learning about object, nature and its phenomena. मतलब वस्तु र प्रकृतिको बारेमा, त्यहाँको वरिपरिको यस प्रकारको बारेमा अध्ययन गर्ने मतलब स्टडीलाई, त्यसलाई हामी के भनिदिन्छौँ? साइन्टिफिक स्टडी भनिन्छौँ। साइन्टिफिक स्टडीको केही प्रोसेसहरू हुन्छ। मानव कुनै वस्तुको हामीले त्यसको बारेमा अध्ययन गरिरहेछौँ, step of scientific learning process, वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू, यो चरणहरूलाई हामी फलो गरेर सिक्छौँ। यसलाई मतलब फलो गरेर यो कस्तो कस्तो, पहिला कुनै यस्तो ठाउँमा गइदियो, मानव परिकल्पना गरौँ, कुनै यस्तो ठाउँमा गइदियो, कुनै चिजको बारेमा हामीलाई मतलब त्यसको बारेमा स्टडी गर्नु छ, त पहिला त्यो बारेमा जसको बारेमा स्टडी गर्ने छ त्यसलाई पहिला सोच्ने, अवलोकन गर्ने, अवलोकन हेर्ने के छ, मतलब हेर्ने मात्र। त्यसपछि त्यसमा प्रश्न गर्ने, यो के हो, यो के छ, प्रश्न पनि गर्नु पर्यो। त्यसपछि सोच्न पर्यो यो पनि हुन सक्छ, परिकल्पना गर्ने, परिकल्पना सोच्ने त्यसको बारेमा यो हुन सक्छ। त्यसपछि त्यसमा एक्सपेरिमेन्ट गर्ने, प्रयोग गर्ने, के भइरहेछ यसलाई यसरी गर्दा यो के हुन्छ भनेर, के हुँदैछ एक्सपेरिमेन्ट गर्ने। त्यसपछि त्यसको मतलब चौथो चरण, मतलब पाँचौँ चरण आउँछ तथ्याङ्क, डाटा एनालाइसिस। त्यो के के भइरहेछ त्यसको डाटा कलेक्सन गर्ने। त पाँचौँ तहबाट त्यसपछि त्यो डाटा कलेक्सन गरेपछि के हो त्यो, त्यसको त रिजल्ट दिनु पर्यो। त्यो अब रिजल्ट पछि रिजल्टबाट तपाईँले के पाउनुभयो, के भयो त्यसबाट, त्यो कन्क्लुजन हुनु पर्यो। त यही डाटालाई फलो गरेर के हुन्छ, साइन्टिफिक लर्निङ सिकाइहरू सिक्ने गर्छ, ठिक छ। यहाँसम्म दिक्कत छैन। यहाँबाट क्वेसन सोध्यो भने यसरी मात्र डाटा बनाइदिने, यति सोद्धा हाम्रो 2 मार्क फिक्स हुन्छ। तर यहाँबाट प्राय सोध्दैन, सोध्ने क्वेसन हाम्रो चरबाट हो। अब चरतिर लागौँ। चरलाई हामी सामान्यतः 4 भागमा बाँटेछौँ, तर पढ्नुपर्ने हामीलाई 4 भाग होइन, 3 भाग मात्र पढ्नु छ। एक भागलाई हामी मान्यता दिए छैनौँ, ठिक छ। यदि भिडियो लेन्दी भएन भने त मान्यता किन दिए छैन त्यसको बारेमा हामी कुरा गर्छौँ।
अब चर भन्नाले चर भन्ने चल्नवालालाई चर भन्छ, जो चलिरहेछ नि त्यसलाई चर भन्ने। सर्ट कट भाषामा यसलाई चर, चल्नेवालालाई के भनिदिन्छ? चर भनिदिन्छ। मानौ सनलाई अर्थले परिक्रमा गरिरहेछ, अर्थले गरिरहेछ, अन्य ग्रहहरूले सनलाई परिक्रमा गरिरहेछ। त्यो परिक्रमा गर्ने जुन चलिरहेछ, चल्नवाला को भयो? अर्थ, अन्य ग्रहहरू। त अर्थ के भइदियो? एउटा एक प्रकारको के भन्न मिल्छ? चर भन्न मिल्छ। चल्नवाला यही हो त चर भइदियो त्यही। इङ्ग्लिसमा भन्छ इन्डिपेन्डेन्ट भेरिएबल, मतलब कि यो चल्नवाला, यसलाई चलाउनु पर्यो भने यो स्वतन्त्र चर इन्डिपेन्डेन्ट, मतलब अरूमा डिपेन्ड छैन, आफूले चलाउने। यो अरूमा डिपेन्ड छैन, आफू स्वयं चल्ने, स्वयं चल्नवाला इन्डिपेन्डेन्ट भयो। तर डिपेन्डेन्ट भन्नाले यो आफू चल्ने होइन, आश्रित चर आफू चल्ने होइन, मतलब अरूले चलायो, अरूमा डिपेन्ड, त अरूले चलायो भने यो चल्ने, त यो के भइदियो? आश्रित चर। त्यसपछि नियन्त्रण, नियन्त्रण भनेको मतलब कन्ट्रोल, कन्ट्रोल चर छ त्यसलाई कन्ट्रोल गरिलिने, ठिक छ। त्यो कन्ट्रोल गरिदियो त के भयो? त्यो कन्ट्रोल चर। यहाँसम्म दिक्कत। यान्त्रिक चरलाई यो चरको सङ्ख्यामा मान्यता दिए छैन। किन दिए छैन एकछिन पछि हामी यसको बारेमा कुरा गर्ने। हामीलाई पढ्नुपर्ने मेन इम्पोर्टेन्ट कति भयो? तीनवटा चर। यहाँबाट क्वेसन हामीलाई 2 मार्कको त सोध्छ नि सोध्छ, सिधै चर कति प्रकारको हुन्छ त्यो सोधिदिन्छ, अथवा चर एउटा प्रयोगमा कति प्रकारको हुन्छ त्यो सोधिदिन्छ। त यति मात्र गर्दाखेरि 2 मार्क। यदि चरको बारेमा सोधिदियो त 4 मार्क यहाँबाट क्वेसन यहीँबाट आउँछ, साइन्टिफिक लर्निङमा यहीँबाट, अरूबाट आउँदैन, यहीँबाट 4 मार्कको क्वेसन आउँछ, ठिक छ। चर भन्नाले चल्नवाला सर्टकटमा भनेको थियो, तर यसलाई भाषामा लेख्दाखेरि चर भनेको गणितीयमा प्रयोग हुने एउटा यस्तो मान हो जुन स्थिर रहँदैन, परिवर्तन भइरहेको हुन्छ, यसलाई हामीले चर भन्छौँ, ठीक छ। यसलाई हामीले यक्स वाइले डिनोटेड गर्छ। कुनै इक्वेसनमा यक्स why छ त यसको भ्यालु हामीले दुई राख्नुपर्छ, यस्तो हुन्छ, यसको डिपेन्डेन्ट छैन, मतलब इन्डिपेन्डेन्ट हो, जे पनि आउँछ, यक्स वाइको भ्यालु जे पनि आइदिन्छ, पोइन्टमा पनि मतलब काउन्टेबल नम्बरमा पनि आउन सक्छ, अनकाउन्टेबल नम्बरमा पनि आउन सक्छ। त जुन हामीलाई मतलब परिवर्तन भइरहेको हुन्छ इक्वेसनमा, मानौ कि दुईवटा इक्वेसन छ त दुईवटा इक्वेसन मध्ये यक्सको मान सेम आउँछ? आउँदैन, कुनैमा 2 आइदिन्छ, कुनैमा 4, त्यही परिवर्तन भइरहेको हुन्छ, त्यसैलाई हामी चर भनिदिन्छौँ। यहाँसम्म कुनै दिक्कत दिन्छ इन्डिपेन्डेन्ट भेरिएबल। त पहिला यसको हामी डिफिनिसन कसरी लेख्ने त्यसपछि बुझ। प्रयोग तथा अनुसन्धान क्रममा वैज्ञानिकले परिवर्तन गर्न सक्ने अवस्थालाई
स्वतन्त्र चर भनिदिन्छ।
The variable which the value can be changed by research during experiment is called। सर्टकटमा यसलाई हामी के भनेछ, यो वैज्ञानिकहरूले परिवर्तन गर्न सक्छ, मतलब प्रयोग तथा अनुसन्धानको क्रममा यसको भ्यालु चेन्ज र चेन्ज गर्न, कम घटाउन बढाउन सक्छ। यसलाई सर्टकटमा कसरी भन्ने, त्यो चर जसले हामी आफैले परिवर्तन गर्न सक्छ तर यसको मान अरू चरमा निर्भर रहँदैन। मानौ यसको मान अरू चरमा निर्भर रहँदैन, यसलाई स्वतन्त्र चर भनिन्छ। यसलाई जब डाटा लिँदाखेरि स्वतन्त्र चरको जहिले पनि यो बायाँतिर राख्छ स्वतन्त्र चरलाई, त यसलाई कहिलेकाहीँ बायाँ चर भनेर कहिलेकाहीँ भनिदिन्छ। बायाँ चर त एक्जिस्ट गर्दैन तर बायाँतिर राख्छ, त्यही भएर यसलाई बायाँ चर पनि कहिलेकाहीँ भनिदिन्छ, ठिक छ। यसको उदाहरणको लागि लेऊ एउटा बिरुवाको वृद्धिमा मलको मात्रा स्वतन्त्र चर हुन सक्छ, मतलब कुनै बिरुवामा मल कति राखियो त्यो स्वतन्त्र चर हुन सक्छ, हामी घटाओ बढा त्यसमा गर्न सक्छौँ, त्यो स्वतन्त्र चर हुन्छ। बिरुवाबाट लियो, हामीले मलको मात्रा घटाउन बढाउन सक्छौँ, त्यसैले यो के भइदिन्छ? स्वतन्त्र चर, आफूमा निर्भर छ। तर यसैमा कहीँ डिपेन्डेड आइदियो भने त हामी त्यसको मतलब बढाउन, मल बढाउन सक्छौँ तर अरू चिज त बढाउन सक्दैन, त्यसको विकास त बढाउन सक्दैन। त्यही कुरा डिपेन्डेन्टले भन्छ। आश्रित चर भनेको के हो पहिला लेखौँ। प्रयोग तथा अनुसन्धानको क्रममा अन्य चरको मानमा निर्भर रहने, आफू मानमा निर्भर होइन, अन्य चरको मानमा निर्भर रहने हुने अवस्थालाई के भनिदिन्छ? आश्रित चर भनिदिन्छ। The variable which the value depend upon other variable is called के रे डिपेन्डेन्ट भेरिएबल। के हुन्छ भने आश्रित चरलाई त्यो चर जसको मान स्वतन्त्र चरको मानमा निर्भर हुन्छ, मतलब हामीले परिवर्तन गर्न सक्दैनौँ। यस्तो चर जुन कि स्वतन्त्र चरको मानमा निर्भर हुन्छ, त्यो बढायो भने यो के हुन्छ भने बढ्छ, त्यो घटायो भने यो आफै घट्छ। हामीले यसको मतलब मानमा हामीले परिवर्तन गर्न सक्दैनौँ, ठिक छ। इक्जाम्पलमा बुझौँ, बिरुवाको वृद्धि आश्रित चर हुन सक्छ, यो मलको मात्रा निर्भर हुन्छ, तर मलको मात्रा बढायो भने बिरुवाको वृद्धि पनि बढ्छ। मानौ कुनै बिरुवा छ, त्यसलाई यदि मलको मात्रा बढायो भने बिरुवाको वृद्धिमा के आउँछ? चेन्जिङ आउँछ। तर हामी मल राख्छौँ भन्छौँ, वृद्धि बढाउँदैनौँ, त यो हुन्छ त्यस्तो? मतलब औषधि खान्छु तर रोग ठिक निको हुँदैन। म मेरो मानव पेट दुखिरहेछ, म औषधि खायो, म भन्छु अब दुखायो, मतलब म निको हुँदैन, दुखाउँछ दुखाउँछ। त जे काम छ त्यो त गरिदियो। त्यस्तै मलको पनि काम के छ? यसलाई मतलब वृद्धि दिनको लागि। तर यो हाम्रो काम मल त राखिदियो, तर वृद्धि के यसले रुक्छ, यसमा निर्भर छ। यदि मल राखेन भने यो वृद्धि हुँदैन, पानी हालेन भने वृद्धि हुँदैन। त्यो कसमा निर्भर भयो? स्वतन्त्र चरमा निर्भर प्रायः जसो हो। तर नियन्त्रण चर के भइदिन्छ? मतलब एउटा लिमिट राखिदिन्छ नियन्त्रण चरमा। ए पढौँ पहिला, कन्ट्रोल भेरिएबल प्रयोग तथा अनुसन्धानको क्रममा स्थिर राख्ने अवस्थालाई नियन्त्रण चर भनिन्छ। The variable which are kept constant during experiment is called नियन्त्रण चर, ठिक छ। नियन्त्रण चर त्यो चर हो जसलाई हामीले प्रयोगको बेलामा स्थिर राख्छौँ। मानव कुनै भ्यालु यतिसम्म जान्छ भने त्यो त्यतिकै रहन पर्यो। यसले डाटा कलेक्सनबाट हामीलाई प्रयोगलाई सफल बनाउने को भयो? नियन्त्रण चर। त आश्रित चर यो दायाँतिर लेखिन्छ, त दायाँ चर पनि भनिदिन्छ कहिलेकाहीँ आश्रित चरलाई, ठिक छ। नियन्त्रण चर एउटा मान फिक्स, लिमिट फिक्स गरिदिन्छ, त्यसैले नियन्त्रण गर्नको लागि त्योभन्दा बढी हुनु परेन, त्यो नियन्त्रण चर भइदिन्छ। त्यो हाम्रो कन्ट्रोलमा छैन, त्यो स्थिर राख्छ त्यसलाई। यसमा हेरौँ, बिरुवाको वृद्धि तापक्रममा नियन्त्रण चर हुन सक्छ। हामीले तापक्रम एउटा निश्चित मानेर स्थिर राख्छौँ ताकि अरू चरहरूको प्रभाव मात्र देखोस्। मतलब कि एउटा तापक्रम मानौ 27 डिग्री तापक्रम मानेर त्यसलाई निश्चित त्यसमा काम गर्छु कि अरू अरू चरहरू के के भइरहेछ त्यसको प्रभाव देख्नको लागि। आश्रित चरलाई चरमा गन्ती गर्दैन। यहाँबाट कहिलेकाहीँ सोधिदिन्छ आश्रित चरलाई किन चरमा गिन्ती गर्दैन। सामान्यतया हामी तिनै प्रकारको चर पढ्छौँ। एउटा चर आश्रित चरलाई चरमा गिन्ती गर्दैन किनभने त्यो प्रयोगको मतलब अवलोकनमा मापन गर्न सक्दैन। त्यही र त्यो त्यस्तो चर हो जसले मापन अनियमित हुन्छ। यसलाई हामी अनुमान गर्न सक्दैनौँ, यो कति हुन्छ थाहा छैन। एउटा सिक्कालाई हावामा फाल्दा हेड आउँछ कि टेल आउँछ भन्ने कुरा आश्रित चर हो। हावामा फालेछ हेड आउँछ कि टेल आउँछ त्यो कि कसरी थाहा हुन्छ हामीलाई? त्यसैले आश्रित चर त्यसलाई भनिदिन्छ। यहाँबाट कुनै दिक्कत? क्वेसन आउँदाखेरि कस्तो आउँछ हामी एकछिनमा हामी गर्छौँ। ल अलिकति अगाडि बढौँ हामी। त्यसपछि के हुन्छ? समीकरण एकाइगत एकरूपताको सिद्धान्त। समीकरण भन्नाले जहिले पनि बिचमा इक्वल टु आउनु पर्यो। समीकरण भरेको समथिङ इक्वल टु समथिङ हुनु पर्यो। मतलब कि बिचमा इक्वल समीकरण हुनको लागि समथिङ इक्वल जिरो हुनु पर्यो। यही त हामी पढेछौँ समीकरणमा, यदि इक्वल भएन भने समीकरण हुन्छ? हुँदैन। यहाँसम्म कुनै दिक्कत छैन। ल के हुन्छ? Principle homogeneity, principle of homogeneity. समीकरणमा समीकरण एकाइगत एकरूपताको सिद्धान्त अनुसार समीकरण दुवैपट्टि रहेको भाग सधैँ बराबर हुनुपर्छ। मानौ यता यक्स हो त यता पनि यक्स हुनुपर्छ, त्यसैलाई के भनिँदैछ? सधैँ बराबर हुनुपर्छ दुवैपट्टिको भाग, ठिक छ। अब यसैलाई यता ल्याएर यक्स माइनस यक्स गरेर यो जिरो भयो त यता त यो आफै जिरो भइहाल्छ, एकपट्टि त यो जिरो हुन्छ कि हुँदैन? भइहाल्छ। दुवै इक्वल हुनु पर्यो। यदि एउटा भागमा केही परिवर्तन गरिन्छ भने अर्को भागमा त्यही परिवर्तन, मानौ कि यहाँ माइनस परिवर्तन गरियो, माइनस ल्यायो त त्यही माइनस त्यहाँ पनि इक्वल साइडमा राख्नु पर्यो। त्यसैलाई के भनिन्छ? समीकरण एकाइगतको एकरूपताको सिद्धान्त। यसलाई हामीले बाइलेन्स स्टोकबाट तराजुबाट बुझौँ। यदि मानौ यहाँ कुनै भार राखे छैन, कुनै भार राखे छैन भने तराजुलाई हामी सामान्यता, समीकरणलाई त बुझिहाल्यो, तराजुले हामी सामान्यता के बुझ्नु पर्यो? दुवै साइड हामीलाई इक्वल चाहिन्छ तबै त म सामान कुनै लिन्छु। मानौ यहाँबाट यहाँ अनइक्वल दिएछ, ठिक छ, एउटा तल छ यहाँ एउटा कसैले यो तराजुलबाट कुनै सामान दियो त तपाईहरूले लिन सक्छौ? लिँदैन। किन? किनकि यो अलरेडी पहिलेबाट तल हो, यो ब्यालेन्समा छैन, दुवै साइड इक्वल छैन। त यो तल हुँदाखेरि यसमा अलिकति राख्दाखेरि के हुन्छ? झन तल हुन्छ। यसमा कुनै भार राखिदियो त यो के हुन्छ? यो त माथि पहिलादेखि हो। त यसमा अलिकति भार राख्दाखेरि के हुन्छ भने यो माथिको माथि हुन्छ, यो तलको तल हुन्छ, ठिक छ। यो माथिको माथि हुन्छ, यो तलको तल हुन्छ। त यसमा के हुन्छ? जुन तलवाला छ त्यसमा कुनै सामान दिएर पनि के यो के हुन्छ? एकरूपताको सिद्धान्तमा आउँदैन, अनब्यालेन्स्ड भयो। यो ब्यालेन्स हुँदाखेरि एकरूपताको सिद्धान्तमा आउँछ। यहाँसम्म कुनै दिक्कत छैन। यसलाई मिलाउनको लागि के हुन्छ भने यो तल छ त अलिकति यसमा केही राखेर बराबर गरेर दिनुपर्छ। त्यसपछि नै यो बराबर भएपछि हामीले समीकरण एकाइगत विश्लेषण। समीकरण एकाइगत विश्लेषण भनेको समीकरणको दुवैतिरको एकाइहरूलाई तुलना गर्ने, दुवैतिर समीकरणको एकाइलाई के गर्ने? तुलना गर्ने। Unit wise analysis of equation, study equation relation between physical equation and which help of unit measurement. मानौ कसैको मान 2 आएछ भने त समीकरण यक्स माइनस why छ त यक्स माइनस why गरेर हाम्रो के आयो? यो 2 आयो। त यो माइनस यक्सको मान कति हुनु पर्यो? 2। यो यदि यक्स माइनस why गरेर 0 छ भने त हामी यक्स माइनस why 0 छ भने त हाम्रो वाइको मान पनि कति आउनु पर्यो? 2। 2 आउँछ कि आउँदैन? किनकि त्यति बेला हामी समीकरणलाई के हुन्छ भने यो एकुरेट दिन्छ भने अब यो सही छ कि छैन चेक गर्नको लागि यक्स माइनस वाइमा भ्यालु राख्ने, यक्सको मान पनि 2, वाइको मान पनि 2, त यो के भयो? 0। त 0 इक्वल टु 0 भयो। त 0 इक्वल टु 0 हुँदाखेरि के हुन्छ? हाम्रो सही समीकरण हो। यसैलाई चेक गर्नको लागि के भनिदिन्छ? समीकरण एकाइगतको विश्लेषण। क्वेसन कसरी सोध्छ? एकचोटि क्वेसनतिर लागौँ, 80मा सोधेको थियो। क्वेसन यस प्रकारको सोधेछ, स्वतन्त्र चर र आश्रित चर बीच कुनै दुईवटा फाइदाहरू लेख्नु। त स्वतन्त्र चर र आश्रित चरमा के फरक छ? स्वतन्त्र चरलाई हामीले चेन्ज गर्न मिल्छ, आश्रित चरलाई चेन्ज गर्न मिल्दैन। त्यसैले मतलब यो पनि एउटा फरक भइदियो हैन। स्वतन्त्र चर र आश्रित चर तलको मध्ये चिनाउनुहोस्। एउटा रबर ब्यान्डलाई तन्काउँदाखेरि लाग्ने बल, त के भनेछ? एउटा रबर ब्यान्डलाई तन्कायो भने त रबर ब्यान्ड त त्यो आफ्नो पोजिसनमा छँदैछ, त्यसलाई तन्काउनको लागि कुन चर चाहिन्छ हामीलाई? आश्रित चर चाहियो, मतलब स्वतन्त्र चर चाहियो। स्वतन्त्र चरले के भयो? हामीले त्यसलाई चेन्ज गर्न कति तन्काउन मिल्छ, तर त्यसको लिमिट तनक्नवाला छ त त्यो को भयो? आश्रित चर भयो। लिमिट कसले गर्यो? आश्रित चरले, ठिक छ। त्यसपछि ढुङ्गालाई फाल्दाखेरि पारेको दूरी, त ढुङ्गालाई मानौ कुनो एउटा लिमिट राखिदियो त त्यो ढुङ्गालाई फाल्दाखेरि के हुन्छ भने त्यो स्वतन्त्र चर भयो, चेन्ज गर्न पनि मिल्छ हामीले कति फाल्ने, त्यहीँ रुक्छ कि रुक्दैन। जब ढुङ्गा फालेपछि जसरी भए पनि डिस्टेन्स बढ्छ, त्यो बढ्नवाला आश्रित चर, तर त्यसमा परिणत गर्नवाला के भयो? स्वतन्त्र चर पनि हुन सक्छ। क्वेसन तपाईहरूले यहाँबाट यस्तै क्वेसनहरू सोधिरहेको छ। चर भनेको के हो? स्वतन्त्र चर र एउटा नियन्त्रण चरको के के हुन्छ? स्वतन्त्र चर, नियन्त्रण चर, त्यसको इक्जाम्पल लेखिदिनु भइहाल्छ।
अब तपाईहरूले यसबाट केही क्वेसनहरू पढ्नको लागि तपाईहरूले के अरे तत्जन्य फन्डामेन्टल युनिट, डिराइभ युनिट यो सब पढेको होला, IS unit. त्यही भएर नहुन्छ भने एकचोटि म अर्को भिडियोमा लिएर आउने नै छु। ल, आजको लागि हस्त, धन्यवाद।